हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि फेरि मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। र साथीहरू, म फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ मेरो ह्याप्पी बर्थडे साथीहरू, म जन्मेको दिन। अनि म चाहिँ नुहाइधुवाइ गरेर अहिले रेडी भएको छु साथीहरू। आज चाहिँ मेरो साथीहरू आउँदै हुनुहुन्छ, किनभने मेरो विशेष दिन छ नि त साथीहरू। अनि हिजो मेरो साथीहरूले सरप्राइज दिइसक्नु भएको छ। अनि आज चाहिँ मैले मेरो साथीहरूलाई बोलाएको छु। अनि बेलुका चाहिँ हाम्रो साथी साथी भएर हामी भेटघाट गर्ने कार्यक्रम छ साथीहरू। अब चाहिँ हामी के सामानहरू किन्नु लागि बजार जाँदैछौँ। अरू भिडियोमा सबै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल साथीहरू, अब चाहिँ हामी सामान किन्न जानु लागि रेडी भएको छौँ। मेरो ड्राइभर दाइ पनि रेडी भइसक्नु भएको छ। म चाहिँ झोला लिएर रेडी भइसकेको छु। अब हामी जाँदैछौँ। ल साथीहरू, अहिले चाहिँ हामी बुढाबुढी गएर भर्खरै सब्जीहरू किनेर आयौँ साथीहरू। अनि अघि बिहान चाहिँ मासुहरू किनेर आयौँ, मासुको आइटम। अनि अहिले भर्खर चाहिँ हावाचोकमा बजारमा गएर सब्जीहरूको आइटमहरू किनेर ल्यायौँ साथीहरू। अब चाहिँ फेरि चिसोहरू किन्नुको लागि हामी जाँदैछौँ। तर्फ त्योभन्दा पहिला चाहिँ यहाँ कुखुरा पनि काट्नुपर्ने छ नि त साथीहरू। अनि अब म चाहिँ यता कुखुराको खोरतिर जाँदैछु, कुन कुखुरा काट्ने भनेर अब यहाँ हेर्नु पऱ्यो नि। कुखुराहरू चाहिँ यहाँ यत्तिकै छ साथीहरू। अब यहाँबाट चाहिँ छानेर त्यो आउँदै गरेको रातो भाले कोया कोया हुन्छ कि के हो साथीहरू। अनि अब चाहिँ यहाँबाट हामी चाहिँ कुखुराहरू लिएर अनि त्यस पछाडि माथि मेरो साथीहरू जम्मा भइसक्नु भएको छ पकाइ तुल्याइ गर्नको लागि। अरू म भिडियो एकछिनमा देखाउनेछु साथीहरू। ल तिन भाइ भएर यहाँ कुखुरा चाहिँ पक्रिन लागि रेडी हुँदैछ साथीहरू। बाबा, जेठा छोरा, माइला छोरा। ल खोरमा चाहिँ कुखुरा पसिसकेको छ, चारो लगाइसक्नु भएर बाबाले। अनि कुखुरा। ल साथीहरू, यस्तो थाकियो कि आज त सामानहरू ओसार पसार होइन, घरि सब्जीहरू किन्नु के के गर्दा गर्दा यस्तो थाकेर भर्खर घर आएको छु। अहिले चाहिँ मैले मेरो आमा बाबाको घर माइत घरमा पुगेर आएको। अनि मलाई जन्म दिनुहुने मेरो बाबा आमालाई सबैभन्दा पहिला त उहाँहरूलाई स्थान छ नि त साथीहरू। अनि त मैले बाबा आमाहरूलाई चाहिँ उहाँहरूलाई मनपर्ने खानेकुरा लगेर भेटेर प्रार्थना गरेर त्यस पछाडि बाबा आमासँग भेटेर अनि बाबा आमालाई पनि मुख मिठो गरेर आइसकेँ साथीहरू। अब चाहिँ माथि हाम्रो घरमा के के पाक्दैछ म तपाईँलाई भिडियो देखाउने छु। अघि मेरो साथीहरू आएर चाहिँ तयारी गर्दैछ। ल त अब म भिडियो पुरा देखाउने छु। ल हाम्रो मेरो कामदारहरू खाना काट्नु थालेछ साथीहरू, हेर्नुहोस् है। आजको एक स्पेसल कुकमेनहरू हुनुहुन्छ उहाँहरू चाहिँ मेरो एकदमै के के पाक्दैछ भनेर हेरौँ है साथीहरू। यस्तोहरू पाक्दो रहेछ, लोकल कुखुरा यो सुँगुर। ल अब चाहिँ म पनि के हो यो चाहिँ अचार के के थियो? यो चाहिँ फेरि कुखुराको रोस्ट साथीहरू हो। ल यहाँ चाहिँ मेरो कस्तो लाग्यो बाबा यो रोटी? यो चाहिँ अर्ग्यानिक कोदोको रोटी, सेलरोटी मेरो नन्द बहिनीले चाहिँ लिएर आउनुभएको कोसेली भाउजूको घरमा। हजुर, अनि यहाँ सबैजनालाई बाँडिदिनु त सोनी म्याम भनेर चाहिँ उहाँले चाहिँ बाँड्दै हुन्छ साथीहरू। अब लगभग हाम्रो खानेकुराहरू पाक्दैछ साथीहरू। यो चाहिँ मुस्ताङे आलु होइन, होममेड मुस्ताङे आलु। अनि स्पेसल कुकमेन मेरो भाउजू हुनुहुन्छ। अनि उहाँले चाहिँ यो चिकन रोस्ट गर्दै हुनुहुन्छ। रोस्ट भन्नु न, कसैले खाँदै बहिनीको। ल साथीहरू, अरू चाहिँ म भिडियोमा ल्याउने छु है साथीहरू। मेरो बर्थडेको पार्टी चाहिँ सुरु भयो साथीहरू। अहिले अब लगभग पनि मेरो साथीहरू चाहिँ आइसक्नु भएको छ। अनि त्यस पछाडि हामीले चाहिँ सुरु गर्यो। यो चाहिँ भेजको हो मेरो सासू र बाबालाई। ल हाम्रो यहाँ छोराछोरीहरू पनि सुरु गरिसकेको छ खाना खानुको लागि। अनि हामी जहिले पनि मैले भिडियोहरूमा भनिरहेको छु, अगाडि चाहिँ छोराछोरीहरूलाई दिएर अनि त्यस पछाडि चाहिँ आमाहरू बस्ने हाम्रो चलन छ है साथीहरू। Hello ma'am, Thank you.
Happy birthday to you दिदी।
क्यामेरामा चाहिँ भनेर ल अब चाहिँ हामी सुरु गर्न आँटेको छौँ साथीहरू। के गर्नु, यस्तै छ जिन्दगी, यस्तै छ। कान्छी, ओके, thank you. Bye bye गर्नु न। ल बाई बाई। ल दुईजना हाम्रो दिदी बहिनीहरू जाँदैछ। आमामामामामा, ल ल ल, यो चिप्ली गम्ताएको छैन। त्यस पछाडि हाम्रो दिदी भेना पनि हुनुहुन्छ यहाँनिर। अहिले चाहिँ हामी छतमा गफ गरेर बसिरहेको छौँ, मेम बुहारी म भएर होइन। साथीहरू यस्तै हुँदैछ हाम्रो भेटघाट कार्यक्रम।
कति बेला गयो?
साथीहरू, हामी चाहिँ भर्खरै चढाएको छौँ। हिजोको मेरो बर्थडे पार्टी साथीहरूको भेटघाटहरू गरेर बेलुका अब ढिलो ढिलो सुत्यौँ, अनि म त भर्खर हेर्नु न यस्तो भइरहेछ। रातो रातो आँखा पार्दै हामी चाहिँ चर्च आएछौँ है। ल अब यसरी मनाउँदै जाउँ।
यो चाहिँ अचार।
ए मोमो।
किमामा चाहिँ अलिकति।
गाह्रो छ कि गाह्रो, अहिलेको जिन्दगी गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ठिक भयो बाबा।
लगाइसक्यो सविता दिदी।
ल साथीहरू, मेरो बर्थडेको भेला पनि भइसकेको छ। अनि तपाईँहरूलाई मैले छोटो छोटो गरेर भिडियो पनि देखाइसकेको छु। ल अहिले चाहिँ हेर्नु न पछाडिबाट यस्तो पानी परिरहेको छ, कति गर्मी भइरहेछ नि त। हप्ता दिन जस्तो भयो पानी पनि नपरेको, अनि यति धेरै गर्मी, यति धेरै गर्मी भइरहेछ। आज चाहिँ पानी परेर कस्तो ह्याप्पी भइरहेछ हेर्नु न। अनि यस्तो कालो मैलो धुलो पानी परिरहेको छ। अब हामी आज चाहिँ सन्डे हो, आइतबारको दिन सेवा जानुपर्ने साथीहरू, त्यही भएर म चाहिँ नुहाइधुवाइ गरेर रेडी भएको थिएँ। अनि पानी पर्यो, अनि 4 बजी चाहिँ म पुग्नुपर्ने हुन्छ। 4 बजीसम्ममा चाहिँ पानी रोकोस् भन्ने मेरो इच्छा छ। त्यसमा परमेश्वरले पनि पुरा गरिदिनु भएको होस् र बर्थडे गर्ल अब यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। मेरो डेली भ्लगमा त्यस्तो केही विशेषहरू हुँदैन, पछि पछि चाहिँ म ल्याउने कोसिस गर्नेछु। अहिले चाहिँ त्यही डेली दिनमा होइन दैनिकी रूपमा के कसोहरू गर्दैछु, के हुँदैछ हाम्रो गाउँघरमा, कस्तो छ, साथीभाइहरूसँग के गरिँदैछ भन्ने भिडियोहरू मात्रै ल्याइराखेको साथीहरू। अब फेरि म अर्को भिडियो फेरि ल्याउने छु, त्यति बेरको लागि टाटा बाई बाई।